क्यान्सर पत्ता लागेको दिन श्रीमतीलाई लेखेको चिठी। प्रिय पूजा, धेरै धेरै प्यार। चिठी लेख्ने चलन गइसकेको बेला दुःख सुख आदान प्रदान गर्ने माध्यम फोन, नेट, मोबाइल हुँदाहुँदै पनि यो चिठी पाउँदा अचम्म लाग्ला। यो कुरा म डाइरेक्ट व्यक्त गर्न सक्दिनँ। मलाई त्यति लामो कुरा फोनमा बोल्ने हिम्मत नभएको। कति नामर्द रहेछ मेरो बुढो भनेर नसोच्नु है। थाइल्यान्ड आउनुभन्दा अगाडिदेखि दुखिरहेको दाहिने कुम यहाँ पनि दुखिरह्यो। विभिन्न ठाउँमा देखाएँ, जचाएँ, सबैले हड्डीको रोग नै भने। 1.5 महिनासम्म दुखाइ सन्चो नभएपछि आफैले नै राम्रो क्यान्सर अस्पतालमा टेस्ट गराएँ। सिटी एब्डोमेन, युएसजी, सिइए इन्डिकेटर्स आदि जाँच गराएँ। रिपोर्ट 1.5 घन्टाभित्रै आयो। सबै टेस्टमा positive finding for cancer appendix देखियो। एपेन्डिक्सको क्यान्सर फोर्थ स्टेजमा पुगिसकेको डायग्नोसिस भयो। खिन्न भयो, रुन मन लाग्यो, तर कन्ट्रोल गरेँ। अरूलाई दुःख देखाउन मन लागेन। यो स्टेज सन्चो हुने खालको स्टेज होइन, सर्भाइभल बढाउन प्रयास गर्ने मात्र हो। हेर, हाम्रो परिवार धेरै सम्पन्न होइन, थाइल्यान्डमा उपचार सम्भव छैन, त्यसैले यसको औषधि उपचारको लागि नेपाल नै आउँछु अनि सल्लाह गरौँला। तिम्रा र मेरा खुसीका दिन अब सकिए पूजा। अब प्रत्येक पाइलामा कठिनाइ रहनेछ। मभन्दा तिमी बलियो हुनु आवश्यक छ, किनकि तिमीले मेरो जीवनमा र मैले तिम्रो जीवनमा बनाएका योजना सबै चकनाचुर भए। मान्छे जन्मेपछि मर्नु अवश्य पर्छ, यो ध्रुव सत्य कुरा हो। त्यसैले सम्पूर्ण केटाकेटी र घरको अभिभारा तिमीलाई छाडी जाँदैछु। लाइफ एक्सटेन्ड गर्न कोसिस गरौँला, तर धेरै लम्ब्याउन सक्दैनौँ। यो समाजमा सङ्घर्ष गर्न अवश्य पर्नेछ, जसबाट तिमी पछाडि हट्ने छैनौ। केटाकेटीको अभिभावकत्व मेरो सट्टा तिमीले नै गर्नु छ। केटाकेटीलाई राम्रो मान्छे बन्न सिकाउनु, राम्रो मान्छे सधैँ सफल हुन्छ। दिन दुखीको सेवा रमाउन सिकाउनु, सोसल वर्क नै ठुलो काम हो। त्यसप्रति आकर्षित गराउन प्रयास गर्नु। म भएको भए कति राम्रो हुन्थ्यो, तर म अभागी रहेछु। जुन समयमा तिमीलाई मेरो साथ चाहिने हो, त्यो बेला तिमीले एक्लै काम गर्नुपर्नेछ। तिमीलाई थाहा छ, कुनै पनि श्रीमान र श्रीमतीको सँगै डेथ भएको छैन। त्यसैले एक न एकले जिम्मेवारी लिनु नै पर्छ। तिमी अगाडि बढ्यौ, जीवनलाई सहजतापूर्वक लिई अगाडि बढ्नेछौ। अरू के लेखौँ? केटाकेटीहरूमा प्यार। उही तिम्रो श्रीमान चित्र। रङ्गनाम अपार्टमेन्ट, ब्याङ्कक।